राधे।
हजुर माताज्यू, राधे राधे।
हजुर, राधे राधे।
तपाईँ चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस इजरायलको पवित्र भूमिमा आइदिनु भयो, परमात्माका पवित्र वाणीहरू सुनाइदिनु भयो, हामीहरूलाई धन्य बनाउनु भयो।
हजुर,
हामी त निकै प्रसन्न छौँ। यदि अब समय मिल्यो भने विगत आउने दिनहरूमा पनि फेरि समय मिल्यो भने फेरि फेरि पनि तपाईँलाई यहाँ ल्याउने प्रयास हाम्रो रहनेछ। र सँगसँगै तपाईँ नेपालबाट यहाँ आउनुभयो, यहाँको परिस्थिति हामी नेपालीहरूको अलिअलि बुझ्नुभयो, यहाँका केही क्षेत्रहरू पनि डुल्नुभयो। यो सबैको सम्मिश्रण तपाईँको के छ भनाइ?
सर्वप्रथम त हजुरहरू सबैलाई मलाई यहाँ यस भूमिमा आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, विशेष गरी हिन्दु जागरण अभियान इजरायल समूहलाई। र यहाँ आएर मेरा वाणीहरू प्रस्तुत गर्नु त छँदैछ नै, हजुरहरूले पनि श्रवण गर्नुभयो नै। त्यसमा पनि यहाँ आएर जब देखेँ मैले एउटा नेपालीको जहाँ हट्ने होइन डटी लड्ने भन्ने जुन उद्देश्य छ, त्यसलाई चाहिँ यहाँ इजरायलको भूमिमा हजुरहरूले पूर्ति गर्नुभएको देख्दा अत्यन्तै गौरव लाग्यो मलाई। त्यसमा पनि महिला दिदीबहिनीहरू विशेष गरेर लागेर आज नेपालको धर्म संस्कृतिको जगेर्ना देशमा मात्र नभएर विदेशमा पनि, सात समुद्रमा पनि हामी नेपालीले फैलाएका छौँ है भन्ने खालको जुन देखाउनु भएको छ, यो देख्दा अत्यन्तै गौरव लाग्यो। त्यसमा पनि आज हामीले विभिन्न तीर्थस्थल भ्रमण गर्यौं। नेपालको सबैभन्दा तल्लो भूभागमा रहेको डेड सी र हामी उच्च भूभागबाट आएका, सगरमाथाको देशबाट आएका हामी नेपाली आज यस ठाउँमा पनि एउटा खुसीको कुरा के लाग्यो भने सगरमाथादेखि ल्याएको पत्थर चाहिँ त्यहाँ राखेको देख्दा साह्रै खुसी पनि लाग्यो। र त्यसमा मात्रै अनि हाम्रो जुन क्रिस्चियन धर्मको सुरुवात भएको देशमा आज हिन्दुत्वको बीज रोप्नु भएको देख्दा साह्रै खुसीको महसुस अनुभव भएको छ, गर्व लागेको छ। र एउटा नेपालीपन, नेपालीको झन्डा, नेपालीको शिरमा लगाइएको सगरमाथाको प्रतीक ढाका टोपी लगाएर पनि आज इजरायलमा छाती फुलाएर एउटा गर्व गर्दै हजुरले जुन कार्यक्रमको आयोजना गर्ने, विभिन्न प्रवचन सत्सङ्ग गर्ने र सबैमाझ हामी नेपाली हौँ भनेर चिनाउने जुन अभियान थाल्नु भएको छ, साह्रै नै खुसीको कुरा लागेको छ मलाई चाहिँ। र यो अनुभव मैले देखेँ पनि प्रत्यक्ष आँखाले। त्यसमा पनि हिन्दू जागरणले फैलाएको यो अभियान हिजोको कार्यक्रम देख्दा पनि, माहौल देख्दा पनि असाध्यै खुसी लाग्यो। जुन नेपालीपनमा हाम्रो धर्म यो हो भन्दै आज विदेशमा कार्यरत भएका नेपालीहरूलाई पनि बोलाएर सम्झाउने प्रयास गर्नुभएको छ। त्यति मात्र नभएर प्रत्येक बिहिबार सत्सङ्गको कार्यक्रम, गीता वाचनका कार्यक्रम, प्रशिक्षक राख्नु भएको छ गीता वाचन गराउने। त्यस्तो देख्दा आज विदेशी भूमिमा हाम्रो नेपाली संस्कृति झल्किएको देख्दा साह्रै गौरवान्वित भएको छु।
हजुर, धन्यवाद।
हजुर
हाम्रो सानो प्रयास अहिलेसम्म गरिरहेका छौँ र निरन्तर यो प्रयासलाई जारी राख्ने कोसिस चाहिँ हामीले गर्नेछौँ।
हजुर
के लाग्छ तपाईँलाई, अब हामीले अझै जे गरिरहेका छौँ त्यसमा अझै सुधारको लागि के गर्नु पर्ला, केही हामीलाई सुझाव सन्देश केही छ भने?
हजुर, हजुरहरूले जुन गर्दै हुनुहुन्छ यसलाई अझ व्यापक रूपमा लिएर जानुहोला। र जसरी हरेक बिहिबार हुँदैछन् सत्सङ्गका कार्यक्रम, तिनीहरूलाई अझ कम कम समयमा गर्न सकिन्छ भने पनि अझ छोटो छोटो समयमै मिलाएर गर्नुहोला। र त्यसमा पनि नभएर अझ पनि यस देशमा रहेका जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो हिन्दुत्वको परिचय पनि दिनुहोला। र त्यति मात्रै।
मैले थोरै काट्न चाहेँ माताजी। यहाँ लगभग 3000 3500 लगभग 4000 नेपालीहरू यहाँ हुनुहुन्छ।
हजुर
यति सानो सङ्ख्यामा पनि हामी चाहिँ धार्मिक सङ्गठनहरू चाहिँ 3टा 4वटा धार्मिक सङ्गठनहरू छन्।
हजुर
त्यसदेखि बाहेक पनि अब धेरै हिन्दूहरू यहाँ हुनुहुन्छ, जसलाई उहाँहरूले चाहिँ हामी हाम्रो सदस्य बन्नुहोस्, यसमा आउनुहोस् भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ हामी यसै पनि हिन्दू हौँ, किन चाहिँ सदस्य बन्न पर्यो भन्ने किसिमले चाहिँ जवाफ दिनुहुन्छ।
हजुर,
उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिले हिन्दुत्व भनेर बुझिदिनुहोस्। आफ्नो धर्मको रक्षा गर्नलाई घरमा दुईटा काँटी अगरबत्ती मात्रै जलाएर हिन्दुत्वको रक्षा हुँदैन। भोलिको दिनमा त्यो अवस्था आउन नसक्ला भन्न सकिँदैन। जब त्यति बेला हजुरलाई थाहा हुन्छ त्यति बेला हजुरका ती पूजाका भाँडा पनि फालिएको अवस्था हुन सक्छ। किनभने धर्मको अहिले धर्म परिवर्तन अत्यन्तै बढेको अवस्था भएको छ। र भोलि हजुरले यहाँ कमाउने क्षेत्रमा लाग्दा लाग्दै आफ्नो धर्मै चाहिँ नष्ट भएर गयो भने धर्म भनेकी त आफ्नै आमा हुन् र आमाको संरक्षण गर्नु हजुरको दायित्व हुन जान्छ, कर्तव्य हुन जान्छ र त्यसको संरक्षण गर्दै अगाडि बढ्नुहोला। र यसरी म यसै पनि हिन्दू हुने भनेर भन्नु चाहिँ एउटा घमण्डपन हो कि जस्तो पनि लाग्छ। किनभने हाम्रो कर्तव्य के हो त धर्मको रक्षा गर्न। भगवान कृष्ण पनि भगवानले भन्नुभएको छ गीतामा कि जब जब धर्मको हानि हुन्छ तब तब म त्यो युग युगमा आफ्नो जन्म लिएर आउँछु भन्नुभएको छ। भने हामीलाई यो मानव जीवनमा धर्मको रक्षा गर्दै अगाडि बढ्नु भने हजुरको जीवन धन्य धन्य रहनेछ। र नेपाल आमा अहिले रोएको अवस्था छ, धर्मनिरपेक्ष राष्ट्र भएको अवस्था छ। यसलाई हजुरहरूले नै मिलेर पुनः हिन्दू राष्ट्र फर्काएर आमाको अनुहारमा मुस्कान छाइदिनु होला भन्न चाहन्छु उहाँहरूलाई।
हस्, धन्यवाद। साथमा एउटा सानो जिज्ञासा मेरो, यो हिन्दूहरूको चाहिँ प्रचार गर्दै हामी त जति पनि जनसमुदाय अथवा सङ्गठनमा लागेका चाहिँ हामी तल्लो स्तरका चाहिँ नागरिक भनौँ लागिरहेका छौँ।
हजुर,
यसमा चाहिँ अझै तीव्र गतिले हाम्रा चाहिँ विद्वान गुरुजीहरू हुनुहुन्छ, उहाँहरूको भूमिका कस्तो हुनुपर्ने थियो होला जस्तो लाग्छ?
मलाई चाहिँ विशेष गरी कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ उहाँहरूलाई। धर्म जब उहाँहरूले पढ्दाखेरि धर्म भनेको त हाम्रो आमा हो, संस्कार हो, संस्कृति जुन गर्न पर्ने भनेर पढ्नु भएको छ त्यही अनुसारले अनुसरण गरिदिनुहोस्। धर्मलाई चाहिँ व्यापारीकरण।
हाम्रो हिन्दु जागरण नेपाल अभियान इजरायलकी अध्यक्ष सुमित्रा आचार्य भण्डारीज्यू, नमस्कार सुमित्राज्यू। अहिले भर्खरको यो कार्यक्रम धार्मिक कार्यक्रम जसमा माताज्यू नेपालबाट यहाँ आइपुग्नुभयो, कार्यक्रम पनि भयो र यो सानो टुर भ्रमणलाई लिएर तपाईँको प्रतिक्रिया के छ?
हाम्रो सर्वप्रथम हाम्रो निम्तलाई के अरे स्वीकारेर नेपालदेखि आउनुहुने गुरुमाता राधिका दासीज्यूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यस धार्मिक सङ्गठनले उहाँलाई स्वीकार गरी उहाँको कार्यक्रम एकदमै राम्रो भएको महसुस गरेको छ मेरो मनले र यस सङ्गठनका सम्पूर्ण हजुर लगायत सबैले सक्दो प्रयास सहयोग सबै धार्मिक मनहरूको सहयोगले हिजोको कार्यक्रमदेखि आजको टुरको यात्राको निकै नै रमाइलो रहेको छ र आउने दिनमा पनि यो सङ्गठनले यस्तै गुरुजनहरूको सहयोग साथ पाइराखोस्, हामीलाई ज्ञान र ऊर्जा मिलिरहोस् र धार्मिक मनहरू नेपाली मनहरूले यो धार्मिक सङ्गठनमा अझै धेरै जान्नको लागि आफ्नो धर्म संस्कार बचाउन र बुझ्नको लागि उहाँहरू पनि प्रयत्न रहोस् र उहाँहरूको साथ मिलोस् भन्न चाहन्छु।